कथा रहरै रहरको बोइफ्रेण्ड। एसएलसी पछिको कलेज लाइफ रमाइलो नै थियो। बिहानीको कलेज र दिनभरिको फुर्सदको समय, कहिले चाइनिज गुम्बा त कहिले बेगनासताल, रूपा अनि फेवा। कलेजबाट भागेका ती दिन अनि कहिलेकाहीँ नक्कली हस्ताक्षर गरेर गेटमा बस्ने मामालाई समेत झुक्क्याएका ती पल। स्कुले जीवन सकिएपछि आफूलाई पिजडाबाट निस्केको सुगा जस्तै लाग्थ्यो। चारजनाको ग्याङ, सबै उस्तै प्रवृत्तिका हाँसो मजाक अनि खेलठट्टामा रमाउन खोज्ने। सबैको हात हातमा मोबाइल अनि मुख बङ्गाउँदै खिचेको त्यो सेल्फी, फेसबुकमा लेखेको क्याप्सन आज देख्दा ती पलहरूको आनन्द दिलाउँछन्। उर्लिँदै गरेको वयससँगै झ्याङ्गिँदै गरेका अनगिन्ती रहरहरू, त्यही रहरमा समावेश भएको बोइफ्रेण्ड बनाउने सोच। आफ्नो ग्याङमा सबैको बोइफ्रेण्ड हुँदा साइनालाई पनि एक्लो महसुस हुन्थ्यो। मेरो बोइफ्रेण्डले आज मलाई बाइकमा कलेज ल्याइदियो, मेरो बोइफ्रेण्डले टेडी र लुगा किनिदियो भन्दा उसलाई पनि आफ्नो कोही भएको भए म पनि त्यसरी नै सुनाउँथेँ भन्ने मनमा लागेको थियो। एसएलसी सक्ने बित्तिकै स्ट्रेट गरेको सिल्की कपाल, गोरो बडो, कुइरा आँखा अनि लोभ्याउँदो उचाइ। प्रपोज दिनेको कमी थिएन। मनले रोजेको र खोजे जस्तो केटा नपाएर भनौँ या आमा बाबाको डरले उसलाई बोइफ्रेण्ड बनाउन रुचि थिएन। बाबा आमाकी एक्ली छोरी र जेठी छोरी अनि घरमा रहेको भाइ, दिनौँ मोबाइल चेक गर्ने उसको बानी। यिनै कुराले डर लाग्थ्यो। बोइफ्रेण्ड भएपछि फोन कल म्यासेज त भइहाल्छ, अनि भाइले गाली गर्छ, आमालाई भनिदिन्छ अनि कुटाइ खाने मात्र होइन, तँलाई पोइ चाहिएको भनेर बिहे गरिदिन्छन् भन्ने चिन्ता लाग्थ्यो। केही समय मन बुझाएर बसेकी थिए, तर दिनौँ तिनै साथीहरूसँगको भेट अनि आइरहने प्रपोजहरू, फेसबुकमा च्याट गरेर हाई हेल्लो गर्ने अनि तिमी कति राम्री भनेको भन्नेको कमी थिएन। उमेरको प्रभाव न त हो, कसले कस्तो नजरले राम्रो भनेको छ भन्ने सोच कहाँ आउँछ र? सबैको नजरमा राम्री देखिन मन लाग्छ, सबैले आफैलाई नै हेरुन् भन्ने लाग्छ। झ्याउकिरीहरूले पनि तँ धेरै राम्री छस् भनेर गीत गाए जस्तो लाग्छ। एउटा साथीको दाइसँग फेसबुकमा च्याट हुन थाल्यो। कहिलेकाहीँ साथीको घर जाँदा अक्कल झुक्कल देखिने गर्थे। काले भए पनि हिस्सी परेको अनि विज्ञान विषय लिएर पढेको, 12 कक्षा सकाएको थियो। तपाईँ सम्बोधनदेखि सुरु भएको उनीहरूको सम्बन्ध तिमीमा पुग्यो। एकतिर 11 कक्षाको परीक्षा नजिकिँदै थियो भने अर्कोतिर मनको रहरले मायाको डेरा जमाउँदै थियो। फेसबुकमा च्याट गरेर घन्टौँ बितेको पनि पत्तै हुँदैनथ्यो। भाइले मोबाइल हेर्छ कि भनेर उसले च्याट डिलिट गर्ने गर्थे। फोन कल खासै हुँदैनथ्यो। परीक्षा भन्दा पनि उसँगको सामिप्यता प्यारो लाग्न थालेको थियो। किताब अगाडि राखेर मोबाइल चलाउने बानी परेको थियो। जति कुरा गरे पनि अपुग्नै हुन्थ्यो। घन्टौँ च्याट गर्दा पनि अझै बोलिरहँ जस्तो लाग्थ्यो। उसलाई मन पराउँछु भनेर भन्न सक्दिनथेँ। उसले पनि केही भन्दैनथ्यो। प्राय केटाहरू केटी आफूसँग बोलेपछि अब आफ्नै हो भन्ने सोच राख्छन् रे। खै उसले मनमा के सोच्यो? बिस्तारै फोन कल हुन थाल्यो। घरमा हुँदा बोल्न डर लाग्थ्यो। कलेज जाँदा आउँदा बाटोमा बोल्ने गर्थे। आमासँग कपी किन्नु छ भनेर पैसा मागी रिचार्ज कार्ड हाल्ने गर्थे। केटाहरूलाई कति मोज है, जति बेला जहाँ हिँडे पनि जोसँग बोले पनि कसैले केही नभन्ने। एक दिन साइनाले सोधी, केटी हुनु मोज छ नि, विदेश जाने केटा खोजेर बिहे गरे भइहाल्यो, आफूले केही नगरे पनि हुने, उसले भन्यो। आजकल त केटीहरू पनि पढेर जागिर खान थालेका छन् नि, सबै केटी त्यस्तो सोचका हुँदैनन्, साइनाले उत्तर दिए। उसले पनि मौका छोपेर भन्यो, सबै केटाहरूलाई पनि फ्रिडम हुँदैन नि त। यस्तै कुरा हुन्थ्यो। धेरैजसो च्याटमा नै कुरा गर्दथे। च्याटबाट नै उसले प्रपोज राखेको थियो। साइनाको मनमा मायाको खिल बसिसकेको थियो। लभ you to भन्न धेरै सोच्नु परेन। साथीको घरमा जान्छु भनी घरमा ढाँटेर पहिलो डेट जाने सल्लाह भएको थियो। पहिलो डेटिङ चाइनिज गुम्बा गएका थिए उनीहरू। थोरै लाज अनि धेरै माया व्यक्त गर्न ओठहरू आतुर रहे पनि दुवैले व्यक्त गर्न सकेनन्। उसले हात समाउँदा समेत साइनाको मनका डरका काँडाहरू उम्रिए। हात समातेर जीवनका हरेक उकालाहरू उक्लने बाचाका साथ सँगै उक्लिए। बिस्तारै ऊ आफ्ना हातहरू साइनाको केसमा ल्याउँदै थियो। ऊ परपर सरे जस्तो गर्थे। यत्तिकैमा एक दिन सकियो। उनीहरू आफ्नो घर फर्किए। साइनाभन्दा ऊ एक वर्ष सिनियर थियो। स्नातकोत्तर पढ्नको लागि काठमाडौँ गयो। फेसबुकमा च्याट हुँदै थियो। साइना पनि 12 कक्षाको परीक्षा दिएर बसेकी थिए। काठमाडौँ गएर पढ्छु भन्दा घरका सदस्यले जान दिएनन्। माया व्यक्त गर्ने केवल एउटा फेसबुक थियो। उसले काठमाडौँमा एक्लै बस्दाको दुःख सुनाउँथ्यो। बिहे गर न, सुख हुन्छ भनिदिन्थे साइना। अनि कहाँ बिहे गर्नु, अझै 10 वर्ष गर्दिनँ भन्थ्यो ऊ। पढाइसकेर जागिर खाई आफ्नै खुट्टामा उभिएपछि बल्ल बिहे गर्ने हो भन्थ्यो। यता साइनाको घरमा आफन्तहरू बिहेको कुरा दिएर आउँथे। विदेशमा पिआर पाएको गतिलो केटा छ भन्थे कोही, कोही डाक्टर सकेर जागिर खाँदैछ भन्थे। अहिले बिहे गर्ने मनसाय छैन भन्दा तेरो कोही छ भने भन भन्थे। मनमा कोही त थियो तर उसको बिहे गर्ने मनसाय थिएन। चिना हेराउन जाँदा पनि ज्योतिषले तिम्रो चिनामा लगन जुरेको छ, जसरी पनि अहिले बिहे गर्नुपर्छ, नत्र 35 वर्ष नकटी गर्न हुँदैन भनेका थिए। साइना दोधारमा थिए। घर परिवारलाई म कसैलाई माया गर्छु भन्न पनि सक्दिनथेँ र माया गरेको व्यक्तिलाई भगाएर लैजाऊ भन्न पनि सक्दिनथेँ। ऊ भर्खरै पढ्दै थियो। यो कुरा आफ्नो प्रेमीलाई सुनाउँदा तिमी खुसी छौ भने बिहे गर भन्यो। दोधारकै बीचमा अस्ट्रेलियामा पिआर भएको केटासँग उसको बिहे भयो। धुमधामसँग लगनगाँठो बाँधियो। साइना अहिले अस्ट्रेलियामा छ। ब्लक गरेको पहिलो प्रेमीलाई अनब्लक गरेकी छ र बेला बेलामा उसको वालमा गएर नयाँ गतिविधिहरू हेर्ने गर्छ। उसले अहिलेसम्म बिहे गरेको छैन।